कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री राधे श्रीमन्नारायण। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे एवं एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। आदरणीय दर्शकहरू, हामीहरू नियमित रूपमा तपाईहरूको राशिफल लिएर उपस्थित हुने गर्दछौँ। त्यसका अतिरिक्त हामीहरूले वास्तुसँग सम्बन्धित भिडियोहरू पनि तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो धर्म, दर्शन, संस्कार, संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई पनि हामी क्रमशः स्थान दिँदै आइरहेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानलसँग जोडिनको लागि म अनुरोध पनि गर्दछु। अब लागौँ आजको विषयवस्तु, आजको पञ्चाङ्ग सहितको राशिफल। सबैभन्दा पहिले आजको पञ्चाङ्ग विशेष। आज मिति 2082 साल आश्विन 28 गते मंगलबार, तदनुसार सन् 2025 अक्टोबर 14 तारिक, नेपाल सम्बत 1146, कार्तिक कृष्ण पक्ष अष्टमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:04 र सूर्यास्त भरे साँझ 5:34 हुनेछ। यो त थियो आजको संक्षिप्त पञ्चाङ्ग चर्चा। अब लागौं राशिफलतर्फ। सबैभन्दा पहिले मेष राशि कस्तो रहेको छ त? मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल हामी क्रमशः प्रस्तुत गर्दै जानेछौँ। कृपया तपाईहरू अन्त्यसम्म यसलाई हेरेर सुनेर तपाईहरूले साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास समेत लिएको छु। अब लागौं मेष राशिको आजको दिन कस्तो रहला। मेष राशि हुने व्यक्तिहरूको लागि आज नयाँ नयाँ चुनौतीहरूलाई साहसपूर्वक सामना गर्नुपर्ने दिन रहेको छ। लगनशीलताले तपाईको दैनिक कार्य सफल बनाउनेछ। आर्थिक मामिलामा सुधारका संकेतहरू देखा परेका छन्। आफन्त तथा साथीहरूसँगको सहयोगले तपाईको मन आज प्रफुल्लित बनाउनेछ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आज यात्राको सम्भावना देखिएको छ। आज गरिने लामो तथा छोटो दूरीका यात्राहरू विशेष फलदायी हुनेछन्। व्यावसायिक क्षेत्रमा नयाँ नयाँ अवसरहरू प्राप्त हुने संकेत देखा परेको छ। आर्थिक व्यवस्थापनमा सतर्कता अपनाउनुहोला। अनावश्यक खर्चलाई नियन्त्रणमा लिनु लाभदायक देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन संचारका क्षेत्रमा विशेष गरी सफलता हासिल गर्न सक्नुहुनेछ। पुराना विवादहरू आजको दिनबाट सुल्झिएर जानेछन्। समाधानका प्रयासहरू जारी राख्नुहोला। काममा नयाँ ऊर्जा र उमङ्ग थपिँदै जानेछ। आत्मविश्वासले कठिन मानिएका कार्यहरू पनि सहज ढंगले सम्पादन हुनेछन् मिथुन राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको आजको दिन केही स्वास्थ्य समस्याले सताउन सक्छ। स्वास्थ्य सम्बन्धी चुनौतीहरू तपाईको माझ देखा पर्न सक्छन्। कुनै पनि काममा ध्यान केन्द्रित गर्न अलिक कठिनाई हुनेछ। परिवारसँग समय बिताउने इच्छा जाग्नेछ आजको दिन। अध्ययन अध्यापनको क्षेत्रमा भने विशेष सफलता हात लाग्ने सम्भावना देखिएको छ कर्कट राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जो कोही तपाईहरूको लागि आजको दिन सामाजिक क्षेत्रमा तपाईले जस प्राप्त गर्नुहुनेछ। सामाजिक क्षेत्रमा नेतृत्व गर्ने अवसर पनि तपाईलाई मिल्न सक्छ। सामाजिक मान्यता र प्रतिष्ठा तपाईको बढेर जानेछ। समाजमा काममा प्रगति र सफलता देखा पर्नेछन्। मित्र साथीको सहयोगले तपाईको मनमा उत्साह थप्दै जानेछ। साँझ पखको समय सफलता र उत्सवमय ढंगले बित्ने देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको आजको दिन पढाई तथा अनुसन्धानका क्षेत्रमा सफलता प्राप्त गर्ने दिन हो। व्यावसायिक क्षेत्रमा सुधार देखिनेछ। धैर्यतापूर्वक योजना अघि बढाउने दिन रहेको छ आज। आजको दिन सामाजिक सम्बन्ध मजबुत हुनेछ भने प्रेम सम्बन्धमा केही खटपट देखा पर्न सक्नेछ कन्या राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूले आज गरिने जुनसुकै तपाईले गर्ने निर्णयहरू छन् त्यसमा विशेष सतर्कता अपनाउनु पर्नेछ, किनकि आज गर्ने निर्णयले दीर्घकालीन रूपमा नकारात्मक असरहरू पार्न सक्छन्। महत्त्वपूर्ण निर्णयहरूले काममा सफलता र प्रगतिको योग रहेको छ। साथीभाइसँग सम्बन्ध सुदृढ भएर जानेछ। कुनै व्यावसायिक अवसरहरू तपाईलाई आज प्राप्त हुनेछन्, तर आर्थिक लेनदेनमा भने विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन लामो समयदेखि सम्पन्न हुन नसकेका योजनाहरू आज सम्पन्न हुनेछन्, सफलतापूर्वक अघि बढ्नेछन्। सामाजिक रूपमा सक्रिय रहनुभएको छ, यदि सामाजिक कार्यकर्ताको रूपमा रहनुभएको छ भने आज तपाईको विशेष दिन हो, लाभदायक दिन हो। मित्रहरूको सहयोग पनि तपाईले यथेष्ट रूपमा पाउनुहुनेछ। तपाईलाई आजको दिन आत्मिक शान्तिको योग रहेको छ। साँझको समय भने केही थकान महसुस हुन सक्छ, शारीरिक मानसिक रूपमा केही थकित बन्नुपर्ने हुन सक्छ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको आजको दिन शारीरिक ऊर्जा उच्च भएर जानेछ, मनोबल उच्च भएर जानेछ। नयाँ नयाँ योजना बनाउने दिन रहेको छ आज। आज बनाएका योजनाहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। पढाइ वा काममा विशेष सफलता हात लाग्नेछ। सामाजिक सम्बन्ध मजबुत हुनेछ। वैदेशिक यात्राको योजना बनाउनु भएको छ यदि भने आजको दिन विशेष महत्त्वपूर्ण रहनेछ धनु राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज धैर्य र संयमले काम अघि बढ्न सक्छ। धैर्यता साथमा लिनुहोला। आर्थिक पक्षमा घाटा बेहोर्नु पर्ने सम्भावना उच्च रहेको छ। सामाजिक मान्यता भने बढेर जानेछ। परिवारको साथमा समय बिताउन सकिनेछ, तर आफ्नो जिद्दीपनाले गर्दा कुनै महत्त्वपूर्ण काम बिग्रिन सक्छ। जिद्दीपनालाई केही कम गर्ने कोसिस गर्नुहोला मकर राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको आजको दिन राम्रै देखिएको छ। कडा मेहनतबाट तपाईले सफलता पक्कै हात लाग्नेछ तपाईको लागि। साथीभाइको सहयोग पनि तपाईले भरपूर रूपमा पाउनुहुनेछ। नयाँ नयाँ अवसरहरू तपाईलाई आजको दिन प्राप्त हुनेछन्। काममा मन लाग्ने दिन रहेको छ। कुनै पनि काम गर्न लाग्नुभयो भने तपाई अन्त्यसम्म त्यसलाई दृढ भएर लाग्नुहुनेछ। साँझ पख नसोचेको ठाउँबाट धनागम हुन सक्छ। धन प्राप्तिको योग पनि आज देखिएको छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको आजको दिन राम्रै देखिएको छ। आफ्नो दैनिकी भन्दा पनि सामाजिक क्रियाकलापमा बढी सक्रियता हुनुपर्नेछ। पढाइ सम्बन्धी कामबाट विशेष फाइदा हुनेछ। परिवारसँग सहकार्य बढेर जानेछ। आजको दिन तपाईमा नयाँ नयाँ विचारहरू जन्मिनेछन्। ती विचारहरू तपाईको लागि विशेष प्रभावकारी र भविष्यको लागि पनि ती विचारहरू, ती निर्णयहरूले महत्त्वपूर्ण काम गर्न सक्ने छन् भन्दै हामीले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, सब्स्क्राइब गर्नुहोस्। तपाईलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि आजको यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।